नमस्कार, तपाईँहरू खाजिलुङबाट भोट मागेर आउनु भन्ने कुरा गर्नुभयो। त्यहाँ सुन्नेको कुरा के थियो भन्दाखेरि कुनै पनि पार्टीलाई भोट माग्नु जान नदिने भन्ने कुरा थियो। तपाईँहरू भोट मागेर आइसक्यो, फर्किसक्यौँ हामी भन्ने कुरा गर्नुभयो। के छ त्यहाँको स्थिति र त्यहाँ पस्न नदिने भन्ने कुरा कतिको सत्य हो त?
धन्यवाद तपाईँको प्रश्नको लागि। अब भोट माग्न नदिने भन्ने चाहिँ के हो भन्दाखेरि हिजो फलानु यस्तो तिलानो यस्तो भनेर हिँड्थे। अहिले त्यो भन्ने पार्टी नै त्यस्तो भन्नेमा लागे, निषेधको राजनीतिको सुरुवात गर्न खोजे। त्यो निषेधको राजनीतिको संस्कार चाहिँ खारेज हुनुपर्छ भन्ने कुरो मेरो मान्यता हो, हाम्रो पार्टीको मान्यता। सबैले भोट माग्ने अधिकार छ, जनताले भोट दिने नदिने उनीहरूको अधिकार छ। त्यो भएको कारणले भोट दिने नदिने भोटरको मतदाताहरूको अधिकारको कुरो रह्यो। भोट माग्ने अधिकार चाहिँ प्रत्येक राजनीतिक दललाई रहन्छ। त्यसै गरी अस्ति काङ्ग्रेस पनि पस्नुभयो त्यो खाजिलुङ एरियामा। त्योभन्दा 2-3 दिन पछाडि एमालेका साथीहरू पनि पुग्नुभएछ उहाँहरू। र आज हामी नेकपा माओवादी केन्द्रको तर्फबाट पनि पुगेर फर्किँदैछौँ। हामीले त्यहाँको सबै वस्तुस्थिति हेऱ्यौँ, बुझ्यौँ, सबैजनासँग भेटघाट गऱ्यौँ। उहाँहरूले त ठुलो कार्यक्रमै राख्नुपर्छ भन्ने उहाँहरूको माग छ। हेर्नुहोस्, अब विकास गर्दाखेरि निश्चित मान्छेहरूलाई समिति बनाइयो, हामीलाई सहयोग गरिएन, अब यसमा विभेद गरिया छ, विकास समान ढङ्गले गरिया छैन भन्ने कुरो चाहिँ जनताहरूको माग छ, त्यहाँको जनताहरूको प्रत्यक्ष। अब यदि होइन भनेदेखि त्यहाँ गएर कुनै सङ्घ संस्था अथवा निष्पक्ष पक्ष पार्टीभन्दा बाहिर रहेका व्यक्तिहरूले, संस्थाहरूले त्यहाँ गएर अनुगमन एउटा रिपोर्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि म तपाईँहरूलाई अनुरोध गर्छु, यस मार्फत यो चाहिँ रेकर्ड मार्फत चाहिँ के भन्न चाहन्छु भने निष्पक्ष मान्छे, पार्टीभन्दा बाहिर भएको मान्छेहरूले आएर अनुगमन गरौँ, अध्ययन गरौँ, त्यहाँको इन्टरभ्यू लिउँ, त्यहाँको जनताहरूलाई प्रत्यक्ष चाहिँ कुरो लिउँ, अनि जानकारी हुन्छ। नत्र मान्छे सहरमा बसेर चाहिँ एक ठाउँमा बसेर सबै कुरो यो अनुसन्धानको भरमा यसो अन्दाजको भरमा भनेर हुँदैन। वास्तविक कुरो चाहिँ त्यो छ। त्यो भावनाले माओवादी केन्द्रको तर्फ धेरै मान्छेको आस्था रहेछ, धेरै पीडित भएर अरू पार्टीबाट पेल्लिएर बसेका रहेछन्। त्यो आज प्रफुल्ल भएर हामीसँग खुसी भएर चाहिँ उहाँहरूले सबै पोको, दुःखको पोको फुकाउनु भएको छ। त्यो दुःखको पोकोमा हुनेसम्म हामीले समाधान गर्ने कतिसम्म सक्छौँ, मलम लगाउँछौँ। र अब हामीले जित्दाखेरि चाहिँ भोलिका दिनहरूमा हामी एमाले, काङ्ग्रेस, राप्रपा, नेकपा माओवादी केन्द्र भनेर हामी छुट्याउँदैनौँ। सबै पार्टीलाई र सबै जुन पार्टीमा लागेका आस्था बोकेका चाहिँ मतदाता भए पनि आखिर हामी समान ढङ्गले काम गर्छौँ। सबै यही देशका नागरिक हुन्, यही त्रिपुराका नागरिक हुन्, यही वडा नम्बर 3कै नागरिक हुन् भन्ने हामीले प्रस्तुत गऱ्यौँ। उहाँहरू खुसी हुनुभएको छ र हामीलाई भोट दिने पनि उहाँहरूको एकमत, अरू पार्टीले जो जो जे जे आयो नि हामी अँ हुन्छ भन्छ, नत्र पेल्छ। त्यो भएर भोट चाहिँ तपाईँहरूलाई दिन्छौँ लास्टमा भन्ने कुरो उहाँहरूको कुरो आएछ। यही कुरोलाई हामी खुसी व्यक्त गर्दै उहाँहरूलाई स्वागत गर्दै हामी आज घर दैलो सिद्धाएर हामी तल फर्किँदैछौँ। अब यही कुरो राख्न चाहन्छु। हस्त, नमस्कार।